धनुषाको क्षिरेश्वरनाथ नगरपालिकामा एक युवाको शव फेला पारिएको हो। इलाका प्रहरी कार्यालय महेन्द्रनगरका अनुसार जनकपुर ढल्केबर सडक खण्डको क्षिरेश्वरनाथ नगरपालिका 2 रमदैया स्थितमा पूर्वपट्टि एक युवाको मृत्यु अवस्थामा फेला पारिएको छ। शव क्षिरेश्वरनाथ नगरपालिका 5 बस्ने 35 वर्षीय आजिम कवारीको रहेको इलाका प्रहरी कार्यालय महेन्द्रनगरले जनाइएको छ। बिहान सडक छेउमा स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। जानकारी पाउँ साथमा प्रहरी टोली घटनास्थलमा पुगेर आवश्यक मुचुल्का कार्य पुरी गरी शवलाई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर पठाएको प्रहरीहरूले जानकारी समेत सामाजिक सञ्चालनमा गराइएको थियो। इलाका प्रहरी कार्यालय महेन्द्रनगर प्रमुख प्रहरी निरीक्षक राजाराम यादवका अनुसार घटनाको प्रतिकृति प्रारम्भिक रूपमा स्पष्ट नभएकाले विस्तार अनुसन्धान सुरु गरिएको छ। प्रहरीले घटनाको कारण पत्ता लगाउन घटनास्थलमा वरिपरिका सीसीटीभी फुटेज पनि सङ्कलन गर्न थालेको र उहाँहरूले सीसीटीभी फुटेज समेत उहाँ सङ्कलन गर्न खोजी गरिरहेका छन्। यो व्यक्ति कहाँबाट आयो, कसरी आयो, कुन व्यक्तिले ल्यायो, को ल्याएको, कसको गाडीमा आयो, कसको मोटरसाइकल बाइकमा ल्याएको र कुन व्यक्तिले यहाँ रिक्सा वा चार प्याङ्रा गाडीमा ल्याएको, यहाँ फालेको वा आफै यहाँ ढलेको वा कुन व्यक्तिले यहाँसम्म पुर्याएको छ, त्यसको खोजी भइरहेको छ। यो अनुसन्धान गर्नका लागि धेरै टाइम त लाग्दैन, छिटोभन्दा छिटो यसको अनुसन्धान प्रारम्भिक रिपोर्ट आउनेवाला छ। किनकि अहिले त्यस्तै लगायतका अहिले आगामी फागुन 21 गते हुने निर्वाचनलाई सफल र शान्तिपूर्वक बनाउन गृहमन्त्री ओम प्रकाश आर्यल सुरक्षा निकाय उच्च सतर्कता र शुद्ध तरिकाले साथ खटिने निर्देशन दिनुभएका थिए। महोत्तरीको बर्दिवास स्थित सशस्त्र प्रहरी बल नम्बर 2 छिन्नमस्ता बाहिनीमा उहाँ मंगलबार आयोजित सुरक्षाको बैठकमा गृहमन्त्री आर्यल निर्वाचनको सफलता सुनिश्चित गर्न सुरक्षा निकायको भूमिकालाई अत्यन्तै महत्त्वपूर्ण बनाउनु भने उहाँले उच्च मनोबलका साथ रणनीतिक ढंगले सुरक्षा व्यवस्था मिलाउन सबै निकायसँग आह्वान गर्नुभएको छ। गृहमन्त्री धनुषा प्रवेश गरे बित्तिकै उहाँले साउथ इन्डियन फिल्म मुभीको जस्तै इन्ट्री गरेका थिए। गृहमन्त्री आर्यलले भन्नुभयो, जेनजी पुस्ताको आन्दोलनको मर्ममा सुशासन र सुशासन निहित छ। त्यसैले वर्तमान सरकार नागरिक सुरक्षाप्रति र अत्यन्तै संवेदनशील छ। उहाँले मध्य प्रदेशका सुरक्षाको हस्टिल संवेदनशील क्षेत्र भएका यहाँका आवश्यकतालाई विशेष गरी प्राथमिकताको साथ सम्बोधन गर्न निर्देशन दिनुभयो। शुद्ध सुरक्षा प्रणाली निर्माणका लागि आवश्यक सबै प्रकारको सेवा सुविधा उपलब्ध गराउन सरकार तयार रहेको गृहमन्त्री आर्यल बताउनुभयो। उहाँले राजनीतिक र निकासका लागि चुनाव र अपरिहार्य रहेको बताइएको छ। चुनावको अपरिहार्य रहेको उल्लेख गर्दै अधिकांश राजनीतिक दलहरू चुनावप्रति सकारात्मक र भएका अब निर्वाचनको अनुकूल वातावरण बन्दै गएको विश्वास व्यक्त गर्नुभएको छ। र त्यसै लगायतका बैठकमा गृहमन्त्रीका सचिव रामेश्वर ढंगाल, मध्य प्रदेश सरकारका गृह सञ्चार तथा कानुन मन्त्रालयका सचिव धनुषा महोत्तरी सर्लाही र सिरहा सप्तरी जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू, नेपाल प्रहरीका मध्य प्रदेश प्रमुख प्रहरी नायब महानिरीक्षक, सशस्त्र प्रहरीका नायब सशस्त्र प्रहरी महानिरीक्षक र महानिरीक्षक, चारै जिल्लाका प्रहरी उपरीक्षक, सशस्त्र प्रहरीका प्रहरी उपरीक्षक तथा राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरू सहभागी भएको थियो। चारै जिल्लाका प्रहरी उपरीक्षकहरू, सशस्त्र प्रहरी र उपरीक्षकहरू तथा राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरू सहभागिता रहेका थिए। हिजो अस्ति सिरहामा एउटा एकदमै दर्दनाक र दुःख घटना घटेको थियो। सिरहाको यहाँको लहान नगरपालिका 5 खुट्टी खोला नजिकै पार्थी टोलामा पसलको सामान चोरी गरेको निहु भएको कुटपिटको कारण एक महिलाको ज्यान गएको थियो। उहाँ बिहान कुटपिटबाट घाइते स्थानीय मोहम्मद सदिक मियाकी करिब 50 वर्षीय श्रीमती नुरजहाँ खातुनको मृत्यु भएको थिए। कुटपिटबाट घाइते भएकी उहाँलाई स्थानीयले उद्धार गरी लहान स्थित रामकुमार सरदा उपप्रसाद कुमारका प्रादेशिक अस्पतालमा पुर्याए पनि चिकित्सकले उहाँ मृत्यु घोषणा गरेका थिए। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रमेश बहादुर पालका अनुसार मृत्युको शव परीक्षणको लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञापन प्रतिष्ठान पठाएका थिए। उहाँका अनुसार कुटपिटमा संलग्न रहेका आरोपमा 3 महिला सहित 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएका थिए। मृत्युको नुरजहाँ खातुनले 3 महिला सहित 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मृत्युको नुरजहाँ खातुनले खुट्टी खोलाको किनारामा छठ पूजाको घाट नजिकै खुद्रा किराना पसल सञ्चालन गर्दै आउनुभएका थिए। उहाँ एक युवकले पसलबाट सामान चोरी गरेको भन्दै उहाँले युवक र हजुरबुवालाई गुनासो गर्नुभएको र त्यसैपछि मेरो नातिले, उहाँ भन्नुभएको छन्, मेरो नातिले चोरेको आरोप लगाउन भन्दै परिवारका सदस्यले निर्घात कुटपिट गरेको स्थानीयले जनाएको छ। घटना विस्तार अनुसन्धान भइरहेको छन्। तर यस्तो कुटपिट र यस्तो कानुन आफ्नो हातमा लिन व्यक्तिहरू अहिले मधेस र तराई क्षेत्रमा एकदमै रहेका छन्। यिनीहरू आफ्नो मनमर्जी र मनमर्जीले काम गर्ने, कानुनले आफ्नो हातमा लिने र अहिले उनीहरू कतिजना संलग्नताहरू फरार रहेको आएको छ। सूचना अनुसार उनीहरू भारत पुगिसकेका छन्। नेपालमा कुनै घटना हुन्छ त सिधै यिनीहरू आफ्नो अपराध गरेर अपराधको लुकाउनको लागि र अपराध सजायकोबाट बच्नको लागि उनीहरू सिधै भारत भागिन्छ, भारतमा गएर लुकेर बस्छ। कानुन 6 महिना सालभर बस्दैन। कानुनको मियाद 35 दिनसम्म हुन्छ। यिनीहरू भागेर 35 अथवा वर्षौंसम्म सालौंसम्म उनीहरू बसेर बिताएर फेरि घर फर्किन्छ। तबसम्म कानुनको मियाद र कानुनका भएपछि उनीहरू सबै खारिज भएको हुन्छ।